कानुनमा कहाँ सघाउनुपर्छ, म कहाँ बयान दिन आउनुपर्छ, म कहाँ उभिनुपर्छ, या मलाई समातिनुपर्छ या मलाई थुन्नुपर्छ, म तयार छु नि। म त अस्ति पनि झोला लिएर आएको थिएँ, किन डराउँथेँ र म? प्रक्रियामा डराउँछ र? कहिले पनि डराउँदैन। अमृत मैले खनाएर त्यो अमृत सर्लक्कै तपाईँको घरमा अहिले जहाँ यो मलाई लाइभ हेर्नुहुन्छ त्यहाँ खस्दाखेरि पनि तपाईँले मलाई सहकारी ठग नै देख्नुहुन्छ। त्यो तहको प्रशिक्षणलाई म के भन्न सक्छु र? कसैले राजनीति छोड्नु पर्दैन, ठिकै छैन। यो केटाकेटीले बाजी राखे जस्तो त होइन नि पोलिटिक्स भनेको। ठिक छ, यस्तो एउटा कुनै कुरा आएको थियो, त्यस्तो भएछ भने भनिएको कुरा हो। म त छोड्थेँ सहकारी ठगीमा मेरो संलग्नता देखिएको भए। प्रत्यक्ष मैले लोन तिरेर जुन चाहिँ ममाथि आरोप लागेको थियो त्यो आरोप त सहकारी ठगीको पनि होइन, अझ स्पेसिफिक गर्छु म। सहकारी ठगीमा आफैले निवेदन हालेर भरेर निवेदन दिएर 1 अर्ब रुपियाँ ठगी गरेको माननीय सांसदले या मैले छैन भन्नुभएको हो भन्ने आरोप त मैले सहेको हो नि। त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि। त्यस्तो त रहेनछ नि, यति कुरा त स्वीकार गरिदिनु पर्यो। अहिलेका प्रधानमन्त्रीज्यूले सबैसँग बुझेर यस्तो फेराफेर हुँदैन, सत्यको मोलमोलाइजा हुँदैन, सत्य त साट्न पाइँदैन, अन्याय त गर्न पाइँदैन। एउटा मात्र क्लु, सहकारीबाट एक पैसा लिएको, एक रुपियाँ पैसा लिएको भए पनि मैले राजनीति छोड्नु पर्थ्यो, त्यो मेरो पोलिटिकल कमिटमेन्ट थियो। मैले भनेको मैले गरेको छैन, मैले छोड्नुपर्छ, मैले भनेकै थिएँ, थिएन, छैन, देखिएन। त्यस पछाडिको कुरामा यदि मैले होइन मैले गरेको पनि छैन, सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ भने पनि म जिम्मेवार भनेको भए त्यहाँ पनि मैले जिम्मेवारी लिनुपर्ने हुन्थ्यो। तर त्यो चाहिँ मैले नभनेको भए तापनि त्यो महत्त्वपूर्ण विषय हो। त्यहाँ पनि जब समितिले भनिसकेपछि समितिको कुरा मैले अक्षरशः पालना गर्नुपर्ने हुन्छ। फर्स्ट पार्ट, फर्स्ट हाफ साथीहरूले अक्षरशः स्वीकार गर्नु पर्यो, पछिल्लो हाफ मैले अक्षरशः पालना गर्नु पर्यो। म त्यसको लागि कमिटेड छु। अघिल्लो पार्टको लागि साथीहरू कमिटेड हो, छैन संलग्नता भनेपछि पिरियड सकियो।